कोशी प्रदेशको तराईका जिल्लामा पछिल्लो दुई साता यता अत्यधिक गर्मीको कारण दिउँसोको समयमा घर बाहिर निस्कन कठिन भएको छ। औसत तापक्रम 39-40 डिग्री सेल्सियसको हाराहारीमा पुग्दा सर्वसाधारणले सास्ती खेप्नु परिरहेको छ। चर्को गर्मी र तातो हावा लू चल्दा बाहिर काम गरेर जीविका चलाउनेहरूको दैनिकी झनै कष्टकर बन्दै गएको छ भने गर्मीकै कारण अस्पतालमा बिरामीको चाप पनि बढेको छ। अहिले तराईको जिल्लामा उखरमौलो गर्मीको प्रभाव बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई परेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहल पहल समेत घट्न थालेको छ। वैशाखको पहिलो सातादेखि तापक्रम बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नागरिक उड्डयन प्राधिकरण अन्तर्गत विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागको अनुसार पछिल्लो पटक वैशाख 11 गते अत्यधिक गर्मी महसुस भएको छ। विराटनगर विमानस्थल स्थित जल तथा मौसम विज्ञान विभागको कर्मचारी सञ्जय सोडारीले वैशाखकै पहिलो हप्तादेखि धेरै नै गर्मी भएको बताउनुभयो।
वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम बढिरहेको छ र यो पश्चिमी भागबाट जुन बढिरहेको छ र हावा चल्दा पनि एकदम तातो तरिकाले बढिरहेको छ र अहिलेको सम्मको वैशाखको पहिलो हप्तादेखि टेम्परेचर एकदम वृद्धि भइरहेको छ।
चैत वैशाख महिना भनेको वसन्त ऋतुको महिना हो। यो महिनालाई जाडो र गर्मीको सन्तुलन अर्थात् अनुकूल वातावरण भएको महिना बताइन्छ। तर जलवायु परिवर्तनको कारण उत्पन्न बेमौसमी गर्मीले जनजीवन प्रभावित तुल्याएको हो। जलवायु परिवर्तनको कारण वर्षेनी गर्मी बढ्दै गएको वातावरणविद रामचन्द्र अधिकारीले बताउनुभयो। सन् 2023 सर्वाधिक गर्मी भएको वर्ष थियो र अब प्रत्येक वर्ष झन्झन गर्मी बढ्ने वातावरणविदको भनाइ छ। साधारणतया प्री मनसुनमा गर्मी बढी हुने भए पनि यस वर्ष वसन्त ऋतुमै गर्मी अत्यधिक बढेको बताउनुभयो। जलवायु परिवर्तनको प्रभावको कारण गर्मी अत्यधिक बढेको बताउनुभयो।
विगत वर्षमा पनि गर्मी भयो। 2023 अधिकतम गर्मीको त्यो वर्ष थियो। अब 2024 फेरि अधिकतम हुन्छ, 2025 फेरि अधिकतम हुन्छ। अहिलेको सिनेरियो हेर्दाखेरि हरेक वर्ष चाहिँ गर्मी बढ्दै आइरहेको देखिन्छ। तर पोहोर चाहिँ योभन्दा अलिकता पछाडि गर्मी भएको थियो, यसपालि गर्मी अझै अगाडि सरेको छ। त्यसकारणले यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ भन्नाले पृथ्वीको तापक्रम वृद्धि र जलवायु परिवर्तन, यसले चाहिँ उलटपुलट किसिमको सङ्केतहरू दिन्छ र वातावरण यस्ता चाहिँ उशृङ्खलताहरू सिर्जना गर्छ। अहिले साधारणतया प्री मनसुनको समयमा गर्मी बढी हुने हो, तर अब यसपालि चाहिँ के देखियो रेकर्डहरूले भन्दाखेरि अगाडिदेखि नै यो वसन्त ऋतुमै गर्मी चाहिँ ह्वात्तै बढेर आइराखेको छ।
कोशी प्रदेशको राजधानी विराटनगरका अस्पतालमा यति बेला गर्मीको कारण हुने स्वास्थ्य समस्या लिएर आउने बिरामीको भरी संख्या ह्वात्तै बढेको छ। ओखरमौलो गर्मी र तातो हावा चल्दा थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, बेहोस हुने, बान्ता हुने लगायतका असर देखिने गर्छ। तातो हावाबाट बच्नको लागि गर्मीको समयमा सकेसम्म घरमै बस्न स्वास्थ्य कर्मीले सुझाव दिएका छन्। गर्मीको कारण हुन सक्ने स्वास्थ्य समस्याबाट बच्नको लागि सतर्कता अपनाउनु पर्ने नोबेल मेडिकल कलेजका वरिष्ठ फिजिसियन सुरेन्द्र शाहले बताउनुभयो। गर्मीबाट जोगिन पानी तथा झोलिलो पदार्थ प्रशस्त मात्रामा पिउन, छाता र पानी लिएर मात्र घर बाहिर निस्कन सुझाव दिनुभयो। 10 वर्षभन्दा कम र 60 वर्ष माथिका मानिसहरूमा बढी प्रभाव पर्ने बताउनुभयो। विगतमा केही ढिला गरी सुरु हुने गर्मी यसपटक छिटो गरेर सुरु भएको बताउनुभयो।
वर्षभन्दा बढी उमेरका चाहिँ हाम्रो वृद्ध आमा बुवाहरू हुनुभयो, उहाँहरू सबभन्दा बढी फरक पर्छ। उहाँहरूको शरीरको क्षमता कम हुन्छ अनि त्यसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई थोरै पनि डिहाइड्रेसन भयो भने बच्चाहरूमा धेरै असर पर्ने, किडनीमा असर पर्न सक्ने गर्दा बच्चाहरूमा समस्या आउने या बुढेसकालको मान्छेमा। तर हाम्रो मिडल एजको मान्छेहरूमा भनौँ न 20देखि 50 वर्षसम्मको मान्छेहरूले अलिक टलरेट गर्न सक्छन्। पहिला अरू अरू वर्षतिर हेर्दाखेरि नर्मली अलिकति ढिला भनौँ न जेठ श्रावणको जेठ असारदेखि लिएर श्रावण भादोतिर चाहिँ यो समस्या हुने गर्थ्यो। योपल्ट अलिकति हेर्दाखेरि वैशाखबाट नै समस्या सुरु भएको देखिन्छन् र यो समस्या श्रावण भादोसम्म जाने देखिन्छन्। नर्मली पहिला भनेको टेम्परेचर लगभग धेरै जान्थेन, जस्तो हामीले हेर्ने भनेको 40 सम्म हाराहारी जान्थ्यो, कहिलेकाहीँ आजकल आएर अलिकति बढी हुने, 40-42सम्म जाने। अनि त्यसले गर्दाखेरि हामीले मुख्य रूपमा विचार गर्नुपर्ने कुरा के हो भने जस्तो खास गरी बुढेसकालका मान्छेहरू जस्तो हुन्छन् र बच्चाहरू 10 वर्ष मुनिका बच्चाहरू भए या बुढेसकालका मान्छेहरू, उहाँहरूले चाहिँ अलिकति धेरै बिहान बेलुकामा आफ्नो काम सकाउने, दिउँसो बेलाको पिक आवरको बेलामा चाहिँ समस्याहरूबाट अलिकति एभोइड गर्ने, बजार जान एभोइड गर्ने, त्यस्तो कामहरू एभोइड गर्ने। अनि त्यस्तै परि नै हाल्यो भने छाताहरू लिएर जाने या पानीको बोतल मजाले लिएर जाने, चिसो पानी बोक्ने।
जल तथा मौसम विज्ञान विभागले तापमान अबको केही दिनसम्म चल्ने अनुमान गरेको छ।